नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस नेता रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गर्न जेन्जीको माग। प्रतिनिधि सभाबाट मन्त्रीमण्डल गठन गर्ने कुनै उपाय नभएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कुनै उपाय नपाएपछि आम सहमतिका आधारमा यो कदम चालिएको राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रष्टीकरण। सदनबाट मन्त्री बढाउन नसकेपछि आम सहमतिमै संसद विघटन गरे, देशलाई निकास दिन 6 महिनामा चुनाव हुनै पर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जेनजी प्रदर्शन भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। आन्दोलन युवा पुस्ताको चाहना, जनताको बढ्दो चेतना स्तर र मुलुकमा विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब भएको जानकारी। समाजमा उच्छृङ्खल गतिविधि भए 9851 360603मा फोन गर्न गृह मन्त्रालयको आग्रह। संविधान दिवस फरक परिस्थितिले मनाउनु पर्ने अवस्था आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पेरिस डाँडाबाट प्रचण्डले भने निश्चित विधि अपनाएर पार्टी नेतृत्व हस्तान्तरण गर्ने सोचिरहेको छु। प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्थासहित संविधान पुनरावलोकन गर्न नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको माग। आफ्ना कमजोरी स्वीकार्दै मागे क्षमा। काङ्ग्रेसमा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाशको नेतृत्व परिवर्तन प्रस्ताव अल्पमतमा। काङ्ग्रेसले तत्काल कसैलाई कार्यवाहक नदिने, विशेष महाधिवेशन पनि नगर्ने। जेनजी आन्दोलनमा घुसपैठ गरी सम्पत्ति जलाइएको नेपाली काङ्ग्रेस बैठकको निष्कर्ष। आगजनी गर्ने घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न माग। कार्यकर्ताबाट 10 रुपैयाँ उठाएर काङ्ग्रेसको पार्टी कार्यालय बनाउने नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि राष्ट्रिय एकता जरुरी रहेको नेपाली काङ्ग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाको भनाई। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको टाउको र गर्दनमा गम्भीर चोट लगाइयो 12 टाका। हिन्डुल र सामान्य बोलचाल भने गर्न मिल्ने। एकचोटि मन्त्री पनि नभएको मेरो घर किन जल्यो भन्दै काङ्ग्रेस नेता शशाङ्क कोइरालाको प्रश्न। सुशीला कार्कीलाई अमेरिकाले प्रधानमन्त्री बनाएको नेकपा एमाले रामेछापका अध्यक्ष कमल प्रसाद चौलागाईको आरोप। खरानीको टिको लगाएर नयाँ इतिहास रच्न तयार छौँ भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। समयको परिवर्तनलाई स्वीकार्दै देशलाई समृद्ध बनाउनु पर्नेमा जोड। नेकपा एमालेका नेता महेश बस्नेतको दाबी, सुदन गुरुङ एमालेमा आउन सक्छन्, अलिकति कुरा भएको छ। रिमा विश्वकर्मालाई महेश बस्नेतको जवाब, मलाई गुन्डा भन्ने कमेडी सो चलाए जस्तो सजिलो देश चलाउन हुँदैन। भ्रष्टाचार, कुशासन र मनपरी तन्त्रले सीमा नागेपछि विस्फोट भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। भ्रष्टाचार विरुद्ध तत्काल प्रभावकारी कदम नचाले अर्को आँधी बेहेरी आउने कमल थापाको चेतावनी। तोकिएकै समयमा निर्वाचन गराउन एकीकृत समाजवादीको आग्रह। निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचन सुनिश्चित गर्न सबैमा नेकपा यासको आह्वान। विचार मिल्ने पार्टीसँग एकताको पहल गर्ने एकीकृत समाजवादीको निर्णय। राष्ट्रपतिले सडकसँग सम्झौता गरेका छन्, पार्टी पुनर्गठन नगरी जनतामा जान सकिँदैन भन्दै नेकपा यासका महासचिव घनश्याम भूषालको भनाई। सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक भएको नेकपा यासका नेता मेटमणि चौधरीको भनाई। संविधान संशोधन, प्रत्यक्ष कार्यकारीको चुनाव र संवैधानिक नियुक्ति खारेज गर्नुपर्ने मेटमणि चौधरीको जोड। आत्मसमीक्षा गरेर युवा युग र देशको चाहना अनुसार दलहरू अघि बढ्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जेनजी आन्दोलन सकारात्मक र नकारात्मक दुवै दृष्टिले अविस्मरणीय रहेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको प्रतिक्रिया। निजी र बहुराष्ट्रिय कम्पनीमाथिको आक्रमणले अन्तर्राष्ट्रिय जगतमा नकारात्मक सन्देश, वैदेशिक लगानी र पर्यटनमा नकारात्मक असर। सामाजिक सुरक्षा परिचय पत्र अब असोज मसान्तसम्म नवीकरण गर्न पाइने। नवीकरणको लागि सामाजिक सुरक्षा भत्ता पाउने व्यक्ति आफै उपस्थित भई सम्बन्धी वडा कार्यालयमा निवेदन दिनुपर्ने। ऊर्जा, सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकासका जीर्ण आयोजनाको ठेक्का तोडिने। तीनवटै मन्त्रालयका सचिव र विभागीय प्रमुखलाई जीर्ण आयोजनाहरूको सूची तत्काल तयार गरी पेश गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको निर्देशन। कुलमानलाई भेटेर ऊर्जा उत्पादकले भने मन्त्रालय र माताहात संरचना बनाउन हामी सघाउँछौँ। बाराको जंगलमा 4 जना मान्छे खाएको नरभक्षी बाघ नियन्त्रणमा, नियन्त्रण गरिएको बाघलाई पर्सा राष्ट्रिय निकुञ्जमा राखियो। दशैंको मुखमा सडक अवरोध, दाउन्नेमा पहिरो रोकिएन। बीपी राजमार्गको चौकी डाँडामा पनि समस्या। समाचार तयार पार्दासम्म मुगलिन नारायणगढ सडक खण्ड पनि अवरुद्ध। नेपाल प्रहरीबाट प्रदर्शनकारीले लुटे 1100 थान हतियार। जेनजी आन्दोलनका कारण शैक्षिक क्यालेन्डर प्रभावित। दशैं तिहार बीचमा पनि विद्यालय खोल्ने। त्रिभुवन विश्वविद्यालयले जाडो बिदामा पढाउने। दैलेखको डङ्गेश्वर गाउँपालिकाका लेखा अधिकृत 1 लाख रुपैयाँ घुस रकमसहित पक्राउ। सुपथ मूल्य पसल उपभोक्तालाई राहत दिनौँ 1.25 करोडको कारोबार। दशैंका लागि 13,000 बढी भेडा च्याङ्ग्रा मुस्ताङ हुँदै अन्य जिल्ला पठाइयो। सूचना बिनै युएईले किन रोक्यो भिसा? कूटनीतिक पहल थालिहाल्न सरकारलाई विज्ञको सुझाव।
युएईले भिसा रोक्दा क्रिकेट टिमको भ्रमण प्रभावित। आइसिसी र इमिरेट्स बोर्डमा पहल गर्दै क्यानका अध्यक्ष चन्द भन्छन् भिसा आउने विश्वास छ। वर्षा गराउने प्रणाली गण्डकीबाट उत्तर पूर्व सर्दै। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबैजसो ठाउँसहित देशका धेरै ठाउँमा वर्षा। ऊर्जा विकास मार्गचित्र बनेको एक वर्षसम्म प्रगति भएन। पुँजी बजारमा लगानीकर्ताको मनोबल बढाउन चाल्नुपर्ने कदमबारे सुझाव दिन कार्यदल गठन। सुनको भाउ शुक्रबार तोलामा 800 रुपियाँले बढ्यो। 800 रुपियाँले बढेर तोलाको 2,16,000 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी प्रतिबन्ध छल्दै रुस भियतनाम बीच गोप्य सम्झौता, ऊर्जा नाफाबाट हतियार सम्झौताको भुक्तानी। गाजामा युद्धविराम गर्ने राष्ट्रसङ्घको प्रस्तावमा अमेरिकाको भिटो, इजरायललाई समर्थन। तालिबानद्वारा अफगानिस्तानको विश्वविद्यालयमा महिलाले लेखेका पुस्तक प्रतिबन्ध। फ्रान्समा बजेट कटौतीको विरोधमा लाखौं नागरिक सडकमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायती प्रधानमन्त्री स्टार्मर बीच ऐतिहासिक भेट। रुस युद्ध समाधान सहज हुने अपेक्षा। खेल प्रसङ्गमा आउँदो डिसेम्बरमा हुने साफ महिला क्लब च्याम्पियनसिपमा एफएफ सहित 5 टोलीको घोषणा। 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग 4 गोलले पराजित। च्याम्पियन्स लिगमा सिटी र बार्सिलोनाको विजयी सुरुवात। र एसिया कप T20 क्रिकेटमा श्रीलङ्काले अफगानिस्तानलाई 6 विकेटले हरायो।